एउटा पनि ढुङ्गा हानेन किन?
हानेन।
त्यो रेज थिएन तपाईँमा?
रेस थिएन भन्दा नि अहिलेसम्म त्यस्तोमा गएको थिएन नि त।
अँ।
अनि त्यो ढुङ्गा हान्नु पनि डर लाग्यो भनौँ न एउटा, किन केही पनि भनेन घरमा, कहिले पनि केही भनेन।
घरमा केही पनि भनेन जाने दिन?
त्यसपछि चाहिँ त्यो दिन बेलुका चाहिँ फोन गरेर कहाँ हो के हो भनेर भनेको थिएँ।
अँ।
अनि त्यो भएपछि ठ्याक्क 10:30 11 बजी त्यहाँ पुग्यो, त्यस्तो भयो। अनि त्यहाँबाट हामी 12 बजीतिर ल फर्क्यौँ, खाजा खान जाउँ त भनेर हामी फर्किन जाँदाखेरि त्यतिखेर ठ्याक्कै कर्फ्यू लगाइसकेको छ क्या।
अँ।
हामीलाई चाहिँ कर्फ्यू लगायो भने थाहा भएन, किन हामीले मोबाइल सोबाइल हेरेको थिएन नि त।
अँ।
कर्फ्यू लगाइसक्यो भने थाहा छ नि त। आइप्लेक्स मलबाट पछाडि, अनि आइप्लेक्स मलको बाटो हो त्यो, आइप्लेक्स मल जाने बाटो त मेन रोड हुँदै जाँदा जाँदा चाहिँ असर ग्यास चाहिँ त्यतिखेर हान्न थाल्यो क्या, मजाले असर ग्यास हान्न थाल्यो, बङबुङ बङबुङ असर ग्यास हान्दाखेरि त्यो आइप्लेक्स मल जाने बाटो पनि ठ्याक्कै एउटा त्यो अनामनगर जाने बाटो यता त्यो पिपल बोट जस्तो रहेछ होइन।
ओहो हो हो।
अनि त्यो साइडमा मन्दिर जस्तो थियो क्या।
उम्। उम्।
त्यो मन्दिरमा, त्यो मन्दिर जाने बाटोमा बाटो पनि सानो, त्यहाँ 200-300 जना कोचेर बसेको थियो क्या, त्यो भागायो क्या असर ग्यास नै हानेर होइन।
उम्।
अनि त्यो असर ग्यास हानेर त्यो मान्छेको हुलमै हानिदियो क्या असर ग्यास।
उम्।
अब त्यो मान्छेहरू यता नै असर ग्यास छ, वान साइडमा नि फ्रन्टमा नि असर ग्यास छ, ब्याक साइडमा असर ग्यास छ, अनि साइडमा त्यो पिपल बोट जस्तो रहेछ, त्यहाँ नि असर ग्यास छ क्या। त्यो 300 500 600 जना मान्छेहरू असर ग्यासमा असर ग्यास बिचमा क्या ट्र्याप्ड।
अँ।
अनि त्यहाँ आएर हामी बल्ल तल्ल बाँच्यौँ। अनि अगाडि आएर त्यो पानीहरू राखिरहेको थियो, अनि पानी सानी हालेर अनि आँखा त्यो भयो, आँखा चाहिँ पुरै सुन्निया जस्तो भएको थियो।